गोर्खा दरबार नेपालको ऐतिहासिक र सांस्कृतिक रूपमा निकै महत्त्वपूर्ण स्थल हो। यो दरबार गोर्खा जिल्लाको गोर्खा बजारमा एउटा पहाडको टाकुरामा अवस्थित छ। यहाँबाट हिमालय पर्वतमाला र वरिपरि हरियाली दृश्य पनि अत्यन्त मनमोहक देखिन्छ। नमस्ते, यहाँहरूलाई स्वागत छ कथा डायरीमा र आज हामीले लिएर आएका छौँ गोर्खा दरबारको कथा। सकेसम्म धेरै कुराहरू समेट्ने कोसिस गर्नेछौँ, हेर्नुहोला पुरा भिडियो।
जय शम्भु। हजुरको विस्तृत भन्दा पनि मोटामोटी जुन हामीले गोरक्षनाथलाई पुज्छौँ हैन, त्यो एउटा हाम्रो पौराणिक सिद्धान्त मात्र होइन, धेरै पुरानो हाम्रो इतिहास पनि जोडेको छ त्यहाँ। यसरी हामीले बुझ्नुपर्छ। द्रव्य शाह जब यहाँ चाहिँ आउनुभयो तबदेखि द्रव्य शाह आउँदाखेरि तल्लो कोट, यो माझ कोट अनि माथि उपल्लो कोट, यसरी तीन खण्डमा कोट गरेर उनले राज्य गरेका थिए। यहाँ पछाडिपट्टि देखिने दरबार जहाँ पृथ्वीनारायण शाहको जन्म भएका थिए, उहाँले यहाँ बसेर राजकाज गर्नुभयो। उपल्लो कोटमा हजुरको वज्र भैरव छन् भने माझ कोटमा गोरक्षनाथका तपोभूमि छ। यहाँ मन्दिरमा जहाँ हामी उपस्थित छौँ त्यहाँ गोरखकाली हुनुहुन्छ, जहाँ पञ्चबली दिइन्छ र मौलो पनि छ, जहाँ समस्त भक्तहरूले पूजा गर्छन्। यसमा
जस्तै अहिले हातमा पनि मैले पिठोहरू देखिरहेको छु होइन, के बनाइराख्नु भएको थियो, यो के हो खास, यो के गरेर?
हजुर हजुर, रोट उत्सव भनेको भगवान गोरक्षनाथलाई अति नै मनपर्ने रोट, उहाँलाई भोग चढाउने यही रोट नै हो हजुरको। र यो रोट चढाएको हजुरको 22औं महोत्सव भइसक्यो। वर्षमा एकचोटि मनाइन्छ, बुद्ध पूर्णिमाको दिनदेखि लिएर 11 दिनसम्म। टाढा टाढाका भक्तहरू आएर रोटको सामग्रीहरू यहाँ चढाउनुहुन्छ र भोग लगाएर दिनुहुन्छ।
जस्तै पृथ्वीनारायण शाह जन्मिनु भएको यहाँ होइन, धेरै अब संसारबाट नै आउनुहुन्छ पर्यटकहरू होइन।
हजुर हजुर
जस्तै कस्तो यो कसरी भएको हो त्यो वाला हल्का हल्का इतिहास हजुरलाई थाहा छ कि थाहा छैन? जस्तै अब कसरी यहाँ जन्म भयो, कसरी लडाइँ लड्नु भयो, सबै कुराहरू के हजुर थाहा भएको कुराहरू।
हजुर हजुर, लडाइँको इतिहास अलग पाटो र उहाँको जन्मको पाटो अर्को। गोरक्षनाथ भगवानलाई दूरदर्शी सब हुनुहुन्थ्यो। यो नेपालमा फेरि अरू राजाले आक्रमण नगरोस्, उदाहरणको लागि मुस्लिमले शासन गरिरहेको थियो हजुरको इन्डियामा, भारतमा, त त्यो राज्य फेरि यहाँ पनि नआओस् शासन गर्नलाई भनेर उहाँले पृथ्वीनारायण शाहलाई एक किसिमको शक्तिको रूपमा जन्माउनु भएको। पृथ्वीनारायण शाह भगवान गोरक्षनाथकै वरदान हुन्। हामीले यसरी बुझ्दा हुन्छ। हामी साधारण मानिस होइन कि उहाँ साक्षात् भगवान गोरक्षनाथकै वरदान थिए।
जस्तै एकीकरण गर्नुभयो पृथ्वीनारायण शाहले सबै कुराहरू, जस्तै देशलाई एकीकृत बनाउनु भयो होइन। हजुरलाई चाहिँ, हजुर यहीँ गोर्खावासी हुनुहुन्छ होइन, हजुरलाई चाहिँ नेपालको राजधानी गोर्खा भइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन कहिले काहीँ मनमा के यसो उब्जिन्छ कि उब्जिन्न यस्तो कुराहरू?
त्यो एक किसिमले भौगोलिक वातावरण हेर्दाखेरि त्यो सुहाउँदो पनि छ, तर समयको युग परिवर्तनको अनुसार अन्त लाँदा पनि त्यो पनि सुहाउँदो छ। यसमा कुनै विचलन छैन हजुरको, तर समझदारी हामीमा हुनु पर्यो, मुख्य कुरा त्यो हो।
हस्, हजुरको शुभ नाम?
मेरो नाम केहर सिंह मगर।
हजुर, हस्, thank you.
जय शम्भु।
जय शम्भु।
यहाँ नेपाल अधिराज्यभरिका मात्रै नभएर विदेशतिरका पनि मान्छेहरू आउँछन्। यहाँ खास गरी चाहिँ नि पृथ्वीनारायण शाहको दरबार, साथै चाहिँ नि कालिका मन्दिर, गोरखनाथ बाबा। अहिले तत्कालै भन्नुपर्दाखेरि चाहिँ नि गोरखनाथलाई चाहिँ नि खास गरी रोड चढाउने महोत्सव चलिरहेछ। यो भनेको वर्षमा एकचोटि हुन्छ है। अहिले चाहिँ नि महोत्सव चाहिँ चलिरहेछ, रोड चढाउने महोत्सव चलिरहेछ गोरखनाथलाई। त्यस्तै गरी चाहिँ नि आउने जाने कार्यक्रम चाहिँ भइरहन्छ, तर प्रायः चाहिँ नि भिड भनेको शनिबार, अष्टमी, कालीको पूजा भन्छ अष्टमीलाई, अष्टमीमा आउने गर्छ, प्रायः चाहिँ भिड हुन्छ। अनि बाँकी भनेको फाटेफुटे बिदाको दिनहरूमा नि यस्तै चलपल भइरहन्छ। र यहाँ चाहिँ नि खास गरी अब विदेशतिरबाट आउने भनेको पृथ्वीनारायण शाहको दरबार भनेर पर्यटकहरू धेरै मात्रामा आउनुहुन्छ। र सिजन अहिले अफ सिजन भएर हो, सिजनमा चाहिँ नि धेरै नै हुन्छ है, तर अहिले फाटेफुटे देखेको मात्रै हो, तर मान्छे चाहिँ आउनुहुन्छ। अनि यहाँ गरी खास गरी चाहिँ कालीको पूजा अब मान्छेले चाहिँ नि मान्दै आएको, मान्छेलाई चाहिँ नि हो रहेछ भनेर कसैलाई विश्वास भएको भएर चाहिँ नि मान्छे एउटै मान्छे पनि 10-12 चोटि चाहिँ नि आउने जाने भइरहन्छ। र अनि रोड चढाउने यहाँ चलन छ गोरखनाथ बाबाको मन्दिरमा। र गोरखनाथ, गोर्खाको गोरखनाथ र गोरखपुरको गोरखनाथ यहाँ चाहिँ नि पूजा सामानहरू आदान प्रदान गरिन्छ भन्ने सुनेको छु है। बाँकी चाहिँ यस्तै छ। अब पृथ्वीनारायण शाहको दरबार भनेर विश्वले चिनेको ठाउँ हो। प्राय मान्छेहरू चाहिँ नि त्यसैको लागि आउँछन्, साथैमा दर्शन गरेर जाऊँ भन्ने मान्छेहरू हुन्छ। र अरू यहाँ घुम्नको लागि भनेर चाहिँ यहाँ रामशाहको चाहिँ नि चौतारा छ, तल न्याय चाहियो भने रामशाहको चौतारा जानु सकिन्छ। अनि भीमसिंह पार्क छ यहाँ, यहाँदेखि 5-7 किलोमिटर छैन, 2-3 किलोमिटर हो। र तल म्युजियम छ, सङ्ग्रहालय छ। आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्। अनि हजुरहरू बस्न मन लाग्यो भने यतातिर बस्न पनि पाइन्छ है। त्यति भन्न चाहन्छु। हस्त नमस्कार।
हामी गुरु गोरखनाथलाई रोड चढाउनलाई रोड बनाउँदैछ।
किन गरिन्छ खास?
यो रोड बनाएर चढाउनु पर्ने, बनाएर यो चढाइन्छ यहाँ।
चढाइन्छ
भक्त हुन्छ, सधैँ हुन्छ यहाँ।
यो सधैँ वर्ष वर्षमा हुन्छ यो? केही भनिदिनु नि त यसो बारेमा, के भनिदिनु यसो हजुरलाई थाहा भएको कुराहरू।
गुरु गोरखनाथलाई रोड चढायो भने एउटा रोड चढाए बराबर, एउटा पृथ्वी चढाए बराबर पुण्य हुन्छ अरे यो पृथ्वी चढाए बराबर।
जय गुरुदेव। खासमा चाहिँ गोर्खा दरबारमा चाहिँ हाम्रो गुरु गोरखनाथ, श्री श्री महायोगी गुरु गोरखनाथ प्रकट हुनुभएको, उहाँ चाहिँ यस गुफाबाट चाहिँ उत्पत्ति हुनुभएको ठाउँ हो। यो ठाउँमा चाहिँ गुरु गोरखनाथ र गोरखकाली माता अनि हनुमान भगवान, छिन्नमस्ता, बिन्देश्वरी माता अनि चण्डी माता अनि वज्र भैरव भगवान र अरू सूक्ष्म रूपमा दसैँ दिक्पालका 33 कोटी देवी देवताहरू आएर विराजित भएर बस्ने र उहाँहरूले साधना जप तप गर्ने एउटा दिव्य भूमि, दिव्य धाम हो। यहाँ चाहिँ सूक्ष्म रूपमा देवी देवताहरू पनि आएर विराजित भएर उहाँहरूले एकदमै नै उच्च कोटिको व्यक्तित्वमा विराजित भएर जप तप ध्यान साधना गरेर उहाँहरूले आफ्नो सिद्धि शक्ति सामर्थ्य प्राप्त गर्नको लागि कार्यहरू गरिराख्नु भएको हुन्छ। र अब साक्षात रूपमा अब यस्तै भक्तजनहरू आएर पनि अब पूजा आराधना जप तपहरू गर्दै उहाँहरूले आफ्नो भावहरू सिद्धि साधनाका कुराहरू गर्दै जानुहुन्छ। अनि अब यहाँ चाहिँ हाम्रो यो सिद्धाश्रम शक्ति केन्द्र नेपालले चाहिँ 2058 सालको जुन देशमा राजा हत्याकाण्ड भयो त्यस पश्चात देशमा धेरै प्रकारको उथलपुथल भयो। पहिला चाहिँ राजाहरूले चाहिँ यो सिद्धाश्रम शक्ति केन्द्र नेपालले एउटा 1.25 लाख रोट अर्पण कार्य गर्नुभन्दा अगाडि चाहिँ राजा महाराजाहरूले चाहिँ यो 1.25 लाख रोट अर्पण कार्य गरेर गुरु गोरखनाथलाई चाहिँ प्रसन्न गराउने कार्यहरू गर्नु हुँदो रहेछ। अनि त्यसपछि त्यस पश्चात उहाँहरूको जुन त्यस्तो काण्ड भइसकेपछि देशमा धेरै समस्याहरू उथलपुथल आयो। अब जनताहरूमा एकदमै दुःख सङ्कट, अब झैझगडा, अब धेरै द्वन्द्वहरू मच्च्यो। अनि त्यसपछि यसलाई चाहिँ कसरी समाधान गर्ने भनेर चाहिँ एकजना के भयो त, कहाँ के भयो, हामीले के गरेनौँ भनेर भन्दा चाहिँ एकजना दिव्य सन्तहरू आएर चाहिँ यहाँ अनुसन्धान गर्दा चाहिँ गुरु गोरखनाथलाई चाहिँ हामीले रोट चढाउन नपाएको, गुरु गोरखनाथ चाहिँ खुसी प्रसन्न नहुनु भएको पाउनुभयो उहाँले। अनि पाइसकेपछि चाहिँ यो अब कसरी गुरुदेवलाई खुसी प्रसन्न बनाउने त भन्दा चाहिँ रोट चढाएपछि गुरु प्रसन्न हुने, उहाँको प्रियतम खानेकुरा रोट चाहिँ, अनि प्रसन्न हुने भइसकेपछि अब रोट चढाउने कार्यहरू चाहिँ यो 2058 साल पश्चात चाहिँ सिद्धाश्रम शक्ति केन्द्र नेपालले लियो, जिम्मा लियो। अनि त्यो सिद्धाश्रम शक्ति केन्द्र नेपालले चाहिँ 1.25 लाख रोट वर्ष वर्षमा गुरुदेवलाई चढाएर हजुर हजुर चढाएर चाहिँ खुसी प्रसन्न गराउने अनुष्ठानको रूपमा गर्ने कार्य चाहिँ सिद्धाश्रम शक्ति केन्द्रले लियो। यो चाहिँ अब गुरुदेवलाई चाहिँ बुद्ध पूर्णिमादेखि 11 दिनसम्म चाहिँ यो कार्य गरिन्छ। अनि किन त 1.25 लाख भनेपछि गुरुदेवले चाहिँ 1.25 लाख हामीले गुरुदेवलाई चढाइसकेपछि चाहिँ गुरुदेवले करोडको रूपमा ग्रहण गर्ने भएको कारणले गर्ने र गुरुदेव खुसी प्रसन्न हुने भएको कारणले चाहिँ यो 1.25 लाख रोट अर्पण हामीले गर्ने गर्दछौँ। यसमा चाहिँ अब हाम्रो यो सिद्धाश्रम शक्ति केन्द्र नेपाल अधिराज्यभरिको संस्थाहरू मिलेर चाहिँ 11 दिनसम्मको कार्यलाई एकदमै दिव्य एवं भव्य बनाउने कार्य गरिन्छ। र त्यसमा चाहिँ हाम्रो नेपाल राष्ट्रभरिको जो जति जनताहरू हुनुहुन्छ यसमा सहभागी हुन चाहने व्यक्तित्व वर्गहरू सबै यसमा सहभागी हुन सक्नुहुन्छ र उहाँहरूलाई पनि हामीले सम्पूर्णलाई खुल्ला आह्वान गर्दछौँ।
यो चाहिँ पृथ्वीनारायण शाहलाई जन्मेको घर भन्छ यहाँ चाहिँ हैन। उहाँलाई तेल लाउने अगेना पनि छ अहिले पनि। हाम्रो यो दर्शन गर्दा चाहिँ तल गणेश हुनुहुन्छ, बाल गणेश, उहाँबाट सुरु भएर अनि गोरखनाथको दर्शन गरिसकेपछि अनि गोरखकाली माताको दर्शन गरेर भैरवनाथको दर्शन गरेपछि मात्रै यहाँको दर्शन पुरा हुन्छ भन्ने एउटा भनाइ छ हैन। अनि हाम्रो यो 1.25 लाख रोड चाहिँ विशेष वैशाखी पूर्णिमादेखि 11 दिन हुन्छ। अनि त्यसको लागि गुरु गोरखनाथलाई भनेपछि चाहिँ सबै कुरा सभा मनपर्ने भएको भएर सबैजनाले सभा बत्ती 1.25 लाख, रोड 1.25 लाख।
यहाँ गुरु गोरखनाथलाई रोड चढाउनु चाहिँ अनि यहाँ एकजना छोरा गुरु गोरखनाथ हराउनु भएको थियो अरे। अनि आमाले खोजी गर्नुभएको थियो अरे। 12 वर्षमा आउनुभयो अरे। 12 वर्षमा आएपछि उहाँले रोटी खानुहुन्थ्यो अरे। अनि आमाले आउँदाखेरि छोरा चिन्नु भएन अरे। अनि आमाले छोराले चाहिँ चिन्नु भएर आमा मलाई रोटी दो न आमा भनेको भएर अनिखेरि गुरु गोरखनाथ आउनुभयो भनेर चिनेर अनि रोड चढाउने त्यो बेलादेखि अनिखेरि रोड चढाउने परम्परा सुरु भयो है। जय जय गुरुदेव। त्यति हो।
भजन कीर्तन नगरेर बित्यो हाम्रो चोला, भजन कीर्तन नगरेर बित्यो हाम्रो चोला। धर्मराजले सोधे भनी के बताउने होला, धर्मराजले सोधे भनी के बताउने होला। भजन कीर्तन नगरेर बित्यो हाम्रो चोला, धर्मराजले सोधे भनी के बताउने होला, धर्मराजले सोधे भनी के बताउने होला। संसार हेर्ने आँखालाई छेक्यो जालाले, संसार हेर्ने आँखालाई छेक्यो जालाले, जान्न जान्न भन्दा भन्दै लान्छ कालले, जान्न जान्न भन्दा भन्दै लान्छ कालले।
पृथ्वीनारायण शाहले बनाउनु भएको दरबार। पहिलाको सृष्टि त त्यति मलाई थाहा छैन, पृथ्वीनारायण शाहको चाहिँ थाहा छ। त्यहाँबाट पृथ्वीनारायण शाहबाट पहिला त्रिभुवन शाहको, त्यहाँबाट पृथ्वीनारायण शाहको, त्यहाँबाट ज्ञानेन्द्र, त्यहाँबाट वीरेन्द्र, यतिको यो मुक्ता उनीहरूको कुल दरबार यो। अनि उहाँहरू बस्ने राजधानी, उहाँहरू बस्ने राजधानी पनि यहीँ नै हो।
गोर्खा एकदमै ब्युटिफुल ठाउँ छ। त्यसपछि पनि यो नेपाल एकीकरणको सूत्रपात भएको ठाउँ हो। यो ठाउँमा एकदमै धेरै एनर्जी छ। गोरखकाली माताको आशीर्वाद पनि छ। सबैजना एकचोटि गोर्खा बजार, गोर्खा दरबार घुम्न आउनुहोला। Highly recommended.
Yesterday, I came here to facilitate mayor, ward members and computer operators about the computer related to work with collaboratively, and it was good. And the Gorkha is a very beautiful place, and I like the weather. Maybe it has been raining for 3 days. Yeah, and the palace looks wonderful, and it's a breathtaking moment. Thank you.
हामी यहीँ गोर्खैबाट हो, यहीँबाट आएको। यहाँ राम्रो छ। यहाँ गोरखकालिका र गोरखनाथ बाबा हुनुहुन्छ। गोरखनाथ बाबाको मन्दिरमा चाहिँ रोड चढ्छ, के अरे रोड चढाइन्छ। हामी कालिका माईको मन्दिरमा चाहिँ पूजाआजा गरिन्छ। यहाँ बलि पनि चढ्छ। दसैँको विशेष गरी दसैँको अष्टमीको दिनमा, नवमीको दिनमा यहाँ ठुलो पूजाआजा हुन्छ। बोका बलि पनि चढ्छ यहाँ मन्दिरमा, राम्रो छ।
हे शिव गोरक्ष हे महानाथ, हे शिव गोरक्ष हे महानाथ, मचिन्द्र नन्दन गोरखनाथ, मचिन्द्र नन्दन सच्चिदानन्द आदिनाथ, सतचिदानन्द आदिनाथ, परम कृपालु गोरखनाथ, परम दयालु गोरखनाथ। हे शिव गोरक्ष हे महानाथ, हे शिव गोरक्ष हे महानाथ।
धन्यवाद यहाँहरूलाई अहिलेसम्म कथा डायरी हेरिदिनु भयो। यो गोर्खाको कथा हामीले सकेसम्म धेरै समेट्ने कोसिस गरेका थियौँ। हस्, धन्यवाद।